ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्व।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, उहाँलाई प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूमा मेरो सादर प्रणाम छ, सबैलाई स्वागत छ। श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा आज हामी 30औं अध्यायमा छौँ। शरीरले आसक्त, शरीरमा लोभिएका, शरीरका साथमा सम्बन्ध भएको त्यो सम्बन्धित वस्तुहरूमा देह गेहादिमा लोभ भएका, आसक्ति भएका यस्ता व्यक्तिहरू, यस्ता मानिसहरू, यस्ता पुरुषहरू, यिनको अधोगति हुन्छ। भवबन्धन चलिरहन्छ, भवबन्धनको चक्र चलिरहन्छ। यो ज्ञान कपिल भगवानले आफ्नी माता देवहूतिलाई दिँदै हुनुहुन्छ। जसरी हावाले एक ठाउँमा एकत्रित भएको बादलको समूहलाई अर्को ठाउँमा पुर्याइदिन्छ, त्यसरी यो जीव जो छ कालको प्रेरणाले, कालका द्वारा प्रेरित भएर अब यति समय यहाँ जन्म लिनुपर्ने हो, यहाँ यस्तो भोग भोग्नुपर्ने हो, सुख दुःखको भोग भोग्न भिन्न भिन्न अवस्थामा रहेर अनेकानेक योनिहरूको भ्रमण गरिरहन्छ। योनि भन्नाले कहीँ पशुको योनिमा, कहीँ मानवको योनिमा, कहीँ झारपात वृक्षादिको योनिमा, कहीँ जलचर, कहीँ नभचर। यो सब हामीले गरेका भिन्न भिन्न अवस्थामा गरेका कर्महरूका अनुसारले त्यो भोग भोग्न त त्यहीँ जानु पर्यो। यो जीवलाई यो कालद्वारा प्रेरित भएर त्यहीँ पुग्नु पर्नेवाला बाध्यता हुन्छ। बाध्य भएर पनि पुग्छ, आफूले चाहेर पनि होइन, आफूले नचाहेर पनि त्यहाँ पुग्छ। अब राम्रामा त ठिकै हो, जहाँ सुख सुविधा छन् यो भोग त ठिक छ भन्छ होइन, तर जो देख्नमा पनि मानवेतर योनिहरू त्यहाँ पनि जान त बाध्य भयो नि। यो संसारमा आफ्नो मैले सुख पाउला भनेर अनेक वस्तुहरूलाई सङ्कलन गर्छ। समय अनुसार या त ती वस्तु नष्ट भएर जान्छन् या त्यो स्वयं नष्ट भएर जान्छ। जब आफूले एकत्रित गरेका वस्तुहरू नष्ट भएर जान्छन्, त्यो व्यक्ति, त्यो मानिस, त्यो जीव, त्यो पुरुष धेरै शोक गर्दछ। यो स्वाध्याय हामी पढिरहेका थियौँ है। आफ्ना वस्तु नष्ट भएकोमा मानिसले शोक गर्दछ। 30औं अध्यायको तेस्रो श्लोकलाई आज यहाँहरूले ध्यान दिनुहोला। यद ध्रुवस्य देहस्य सानुबन्धस्य दुर्मतिः ध्रुवाणि मन्यते मोहाद् गृहक्षेत्रवशूनि च। यसको कारण के होला? किन शोक गर्दछ? कि यो मन्दबुद्धिवाला जीव आफ्नो यस शरीरलाई नित्य मान्दछ। म मेरा शरीरका साथमा सम्बन्ध रहेका मेरो घर अब म सधैँ यहीँ बस्ने हुँ, यो खेतैमा म काम गर्ने हुँ। खेत भन्नाले आफ्नो व्यापार व्यवसाय जहाँबाट आर्जन गर्छ। आफ्नो धन, यो मेरो धन, यो सधैँ रहिरहने हो। मोहका वशमा परेर आफ्नो नाशवान शरीर, घर, क्षेत्र आदिलाई आफ्नो मानेका कारणले भोलिका दिनमा यी वस्तु नष्ट भए भने फेरि शोक गर्छ। कारण पनि बतायो होइन। यद ध्रुवस्य यत अध्रुवस्य, ये अध्रुव हुन्, ध्रुव होइनन्। ध्रुव माने निश्चित, एक ठाउँमा रहिरहने, नित्य। अध्रुव भन्नाले अनित्य। यद ध्रुवस्य यद अध्रुवस्य, ये अनित्य भएका कारण यी अनित्य हुन्। देहस्य, यी शरीरका, सानुबन्धस्य, यसका साथमा अनुबन्धवाला, यो शरीर यसका साथमा जे जे जोडियो, अब आफ्नो शरीरका साथमा के के जोडियो हजुर जोड्नुहोस् त। पिता माता, पति पत्नी, पुत्र पुत्री, ज्वाइँ बुहारी, नाति नातिना, धन सम्पत्ति, आफ्ना घरका सामग्री, घर भनेपछि घरका सबै आए। सानुबन्धस्य, नाता गोता आदि इष्ट मित्र सब, यी सबैलाई दुर्मति मन्दबुद्धिवाला मानिसले ध्रुवाणी मन्यते मोहात्, मोहात् ध्रुवाणी मन्यते, मोहका कारणले ध्रुवाणी अध्रुव हुन् नि त, यी अध्रुव हुन्, तर अध्रुवलाई ध्रुव मान्छ, अनित्य हुन्, नाशवान हुन्। यिनलाई सधैँ रहिरहने वाला यस प्रकारले मान्दछ। के केलाई? मोहका कारणले मान्दछ। गृह क्षेत्र वसुनी छ, गृह भन्नाले घर, क्षेत्र भन्नाले जग्गा जमिन आदि, या यसमा व्यापार आदि पनि थपिदिनुहोस्। वसुनी च धनानि च, वसुनी धनानि च, यी धनलाई पनि मोहका कारणले ध्रुव मान्यो, नित्य मान्यो। त यो के हो? यो दुःख हुने कारण, शोक हुने कारण मूल रूपमा अज्ञान हो। यो आत्मा अलग हो, शरीर अलग हो।
यसबाट अलगै हुनुपर्ने हो। यो शरीरका साथमा सम्बन्ध भएका जति पनि छन् यी नाता गोता, यी सबै नष्ट हुनेवाला हुन्। यी नाता गोता रहिरहनेवाला होइनन्। म विशुद्ध आत्मा हुँ। यसको स्वरूपको ज्ञान नभएका कारणले, यो अनेक मोह भएका कारणले विभिन्न शरीरलाई सुख पुर्याउन विषय भोग गर्ने इच्छा उत्पन्न हुन्छ। त्यसका लागि अनेकौं कर्म गर्छ, घर सम्पत्ति आदिलाई नित्य मानिरहेको हुन्छ अनि कहिले काहीँ नष्ट भयो भने फेरि दुःख प्राप्त गर्दछ। यही मोह हो। अनित्यलाई नित्य मान्यौं, जडलाई चेतन मान्यौं, अपवित्रलाई पवित्र मान्यौं, यही त हो। अनि यो मोह गरेका कारणले जो शोक दुःखादि हामीले गर्यौं, यो मोहको फल फेरि एक जन्म अन्य जन्म अन्य जन्म गरेर यो हामीले जन्म जन्म हामी लिँदा लिँदै यसैमा फसेर यसको रूपमा भवचक्रका रूपमा हामीले प्राप्त गर्दछौँ। 4 नम्बर हेर्नुहोस् त, जन्तुर्वै भव एतस्मिन् याम याम योनिमनुव्रजेत् तस्यां तस्यां स लभते निर्वृतिं न विरज्यते। यहाँ के भनियो? 4 नम्बरको जो श्लोक छ, यो संसारमा जीव जुन जुन योनिमा जन्म लिन्छ त्यो शरीरले के मान्दछ भने त्यसैमा आनन्द मान्छ। जुन शरीरमा गएको छ नि त्यो शरीरबाट विरक्त हुँदैन। हाम्रा गुरुजीले एकजनाको कथा सुनाउनुहुन्थ्यो। एकजना गुरु हुनुहुन्थ्यो, खुब भविष्य जान्नेवाला है। अनि भविष्य जान्नेवाला गुरुजीले आफ्ना विद्यार्थी शिष्यहरूलाई चाहिँ भन्नुभयो, हेर बाबु, अब म यो जन्मपछि जब अर्को जन्ममा जान्छु, म चाहिँ फलाना सहरमा गएर मेरो प्रारब्ध यस्तै रहेछ, अब मैले सुँगुरको रूपमा बङ्गुरको रूपमा म जन्मनेछु। एक काम गरिदिनु बाबुहरू, यस्तो घृणित योनिमा म कसरी बसौँला, मेरो त्यो योनिबाट मुक्ति गराइदिनु, यो मेरा लागि तिमीहरूको गुरु दक्षिणा भयो। त्यहाँ आउनु, मैले आफ्नो हावभावले बताउँला अनि मेरो त्यो शरीर समाप्त गरिदिनु, त्यो योनिबाट छुटकारा दिनु बाबु। शिष्यहरूले भन्नुभयो, हुन्छ गुरुदेव, हजुरको आज्ञा। समयमा त्यसको मृत्यु भयो। सुँगुरको बच्चाको रूपमा गुरुले जन्म लिनुभयो। अनि निश्चित दिनमा, अब कति दिनपछि ती बच्चाहरू शिष्यहरू त्यहाँ पुगे। अनि उनले पनि हावभावले आफ्नो देखायो, पहिलेको ज्ञान थियो, त्यो बोल्न सक्नेवाला रहेछ। अनि शिष्यहरू जब मार्न तत्पर भए, त्यो बङ्गुरको बच्चाले के भन्छ, जो गुरु रूप यहाँ थिए, होइन बाबु रन्ध्यो रन्ध्यो, यहाँ मलाई मार्नु पर्दैन। किन मार्नु पर्दैन भने, अरे म त सम्झन्थे यो नालीमा, यो गन्दा ठाउँमा बडा दुःख होला, यहाँ त बडा आनन्द छ भाइ, रन्ध्यो, मलाई यहाँ बसिरहन्थ्यो। अब ज्यादा यसको चक्रमा नलागौ। यहाँ के भनियो भागवतले भने, यो संसारमा जीव जुन जुन योनिमा जन्म लिन्छ त्यो जीव बाहिरबाट हेर्दा दुःखवाला नराम्रो देखिए पनि त्यो शरीरमा गएपछि त्यो शरीरका साथमा सम्बन्धित वालामा आनन्द मनाउँछ। अब लगाउनुहोस्, बङ्गुर आदि सुँगुर हाम्रा लागि पो गन्दा होला है, उनीहरूका लागि स्वादवाला होला। यो जुन योनिमा जन्म लियो त्यही योनिमा त्यसले सुख ठान्दछ। मानव त अलिकति बुद्धिवाला, चिन्तनवाला, ज्ञानवाला प्राणी भएका कारणले बुझ्न सक्छ कुन योनि कस्तो, को शुद्ध को अशुद्ध, को सुखदायी को दुखदायी है, सबैले त बुझ्न सक्दैन। तर यहाँनिरको विडम्बना हेर्नुहोस्, जुन जुन योनिमा शरीरमा हामी जान्छौँ त्यही योनि हामीलाई प्रिय लागेको हुन्छ। यस प्रकार पो बताइयो त, जहाँ गयौँ त्यही प्रिय है, त्यसबाट फेरि विरक्त हुन चाहँदैन। जन्तुर्वै भव एतस्मिन्, भव यो संसारमा, जन्तु यो जीव, वै निश्चित पनि, एतस्मिन् भवे यस संसारमा, याम याम योनिम अनुव्रजेत, याम याम जुन जुन योनिमा जन्ममा, अनुव्रजेत त्यहाँ जान्छ, जन्म लिन्छ। अरे तस्याम तस्याम स लभते, त्यही त्यही योनिमा स आनन्दम लभते, सुखम लभते, बडा मस्ती छ भाइ यहाँ। यस प्रकारले चिन्तन गर्दछ। त्यहाँबाट केलाई लभते? निर्वृत्तिम, बडा सुखलाई प्राप्त गर्दछ। न विरज्यते, त्यो त्यहाँबाट विरक्त हुन चाहँदैन, यही सुख छ भन्छ, त्यहाँबाट विरक्त हुन चाहँदैन। नरकस्थोपि देहं वै न पुमांस्त्यक्तुम् इच्छति नारक्यां निर्वृतौ सत्यां देवमाया विमोहितः। भगवानको माया यस्तो छ, देवमाया विमोहितः, भगवानको मायाले यस्तो मोहित भएको हुन्छ। अब कहीँ आफ्ना कर्मका कारणले, आफ्ना प्रारब्धका कारणले यस्तो नारकी गन्दा पापमयी योनिमा जन्म लिएर पनि त्यहाँका नालीहरूमा, गन्दामा, विष्टामा रहेको हुन्छ, मलमूत्रमा रहेको हुन्छ। त्यसैमा त्यो सुख मान्दछ, छोड्न चाहँदैन। यसका बारेमा धेरै कुरा गरिसक्यौँ होइन। नरकस्थोपि, नरकस्थ, नरक जस्तो स्थानमा रहे पनि, नरकस्थ अपि, नरक जस्तो स्थानमा रहे पनि, देहम वै, त्यो नरक जस्तो स्थानमा रहनेवाला नारकी शरीरलाई पनि न पुमान त्यक्तुम इच्छति। त्यो मानिस, यहाँ पुमान भन्नाले मानिस नसम्झनुहोस्, त्यो जीवले आफ्नो शरीरलाई त्यक्तुम न इच्छति, त्यो छोड्न चाहँदैन। किन छोड्न चाहँदैन? नारक्याम निर्वृतौ, नारक्याम निर्वृतौ सत्याम, त्यो नारकीय योनिमा, त्यो नारकीय भोगमा त्यसले सत्य मानेको हुनाले, सुख मानेको हुनाले, एकदमै राम्रो मानेको हुनाले त्यो त्यस शरीरलाई, त्यो भोगलाई छोड्न चाहँदैन। किन यो भयो त?
त्यो त दुःखमय हो, विष्ठा आदिमा हिलोमा रहिरहन्छ, किन छोड्दैन भने त्यस बेला त्यो त्यसै अनुसारले मोहित भएको हुन्छ। यसैलाई भन्दछन् देव माया विमोहित। भगवानको मायाले मोहित भएका कारणले नरकै जस्तोमा रहे पनि नरक जस्ता भोगलाई नै सुख मानेका कारणले त्यो त्यस नारकीय शरीरलाई त्याग गर्न चाहँदैन। कोही एकदमै गन्दा प्रवृत्तिमा लागेको यही शरीरमा, अब त्यो अरू जीवका कुरा छोडिदिनुहोस्, मानिसले मानिसको त बुझ्छ नि, त्यो पनि त्यस्ता कार्यहरू गर्न छोड्दैन। किन यो सबै किन भयो होला भने देव माया विमोहित, भगवानको मायाले मोहित भयो। अब कहीँ एक क्षणिक रूपमा एक क्षणमा कहीँ उसमा ज्ञान फुर्यो भनेपछि हुनसक्छ त्यसले त्याग गरिदियो। अब ज्ञान सुन्न त कहीँ ज्ञानका स्थानमा जानु पर्यो। आत्मजाया सुतागार पशुद्रविण बन्धुषु निरूढमूल हृदय आत्मानं बहुमन्यते। अब यो मानिस जहाँ छ आफ्नो शरीर, आहा मैले यस्तो पाए, मैले यस्तो पत्नी पाए, पति पाए, मेरा छोराहरू छन्, यस्तो मेरो घर छ, यस्ता मेरा पशुहरू रहे। अब पशुधनमा पहिले गौधन भनिन्थ्यो हैन, अहिले पशुधनमा के धन रह्यो? कुकुर धन रह्यो है, त्यो गौधन त हट्यो। यो पशुधन गौधनका लागि दिएको हो, तर अब यो पशुधन पनि कुकुर धन भइहाल्यो है। यस्ता मेरा पशु छन्, यस्तो मेरो द्रविण, यस्तो मेरो धन छ, यस्ता मेरा बन्धुबान्धव छन्, मलाई चारैतिरबाट सहयोग गर्ने, यस्तो जीवन म कहिले कहाँ पाउला, अरूभन्दा त कति राम्रो। यो भन्नु नै शरीर, पतिपत्नी, छोराछोरी, घर, पशु धन आदिमा आफ्नो आसक्ति राख्नु हो। यही हो आसक्ति। अनि त्यसको एक आफ्नै परिवारमा खेलिनेवाला सङ्कुचित मन हुन्छ। त्यो मूर्ख व्यक्ति आफूलाई भन्छ, आहा मेरो जस्तो परिवार, आफूलाई धन्य भाग्य ठान्दछ, आफूलाई भाग्यमानी मान्दछ। आत्म, आत्म भन्नाले आफ्नो शरीर, जाया, जाया भन्नाले पत्नी, त यहाँ पति पत्नी लिनुहोस्, सुत आफ्नो सन्तान छोराछोरी, आगार आफ्नो घर आदि, आफ्नो पशु पशुधन, द्रविण घर जग्गा सम्पत्ति, बन्धुसु आफ्ना नातागोताका बन्धुबान्धवहरू, यी सबैमा जब आसक्ति हुन्छ, यी सबैमा एकदम ज्यादा आसक्त भएर निरूढ मूल हृदय आफ्ना बन्धुबान्धवहरूमा जब आसक्त हुन्छ, उनीहरूका सम्बन्धका साथमा अनेक प्रकारको मनको इच्छा गर्दै अनेक प्रकारले यो सबैका बारेमा चिन्तन गर्दै आफू मक्ख भइरहेको हुन्छ। त यस्तो सङ्कुचित मन भएको त्यो मूर्ख व्यक्तिले आत्मानम आफूलाई, आफू यो शरीरवाला, यसलाई बहुमन्यते, बहुको अर्थ हो खूब भाग्यशाली, ज्यादै भाग्यशाली मन्यते मान्दछ या सम्झन्छ। सन्दह्यमान सर्वाङ्ग एषामुद्वहनाधीना करोत्यविरतं मूढो दुरितानि दुराशयः। अब के गर्छ? आफूलाई जिम्मेवार ठान्दछ, मैले त हो नि यी सबैको पालन गर्ने, पत्नीको, पतिको, पुत्र पौत्रादिको यो सब जिम्मा मेरो हो। जब यस प्रकारले त्यसले सबैको लालन पालन गर्ने चिन्तामा रहिरहन्छ, कहिले सामर्थ्यवान हुन्छ कहिले हुँदैन। भए त ठिकै छ, भएन भने अङ्ग जलिरहेका हुन्छन्, ओहो कसरी गर्ने होला। अनि अब यो जसरी पनि ल्याउनु पर्यो धन सम्पत्ति, किनकि यी कुराहरू मैले पूर्ति गर्नु छ। त यसै प्रकारले फेरि कसरी चाँडो धन सम्पत्ति कमाउने, नैतिक रूपमा भए ठिक छ, नभए अनैतिकै रूपमा भए पनि म कमाउँ। यस प्रकारले अनेक पाप गर्दछ। मूढ दुरितानि करोति, मूढ दुरितानि करोति। यो मूढ मूर्ख व्यक्तिले, यी नाशवान सबैका लागि यो फेरि धेरै पाप गर्न थाल्दछ। सन्दह्यमान सर्वाङ्ग, सन्दह्यमान यी जलिरहेको छ, हृदयभित्रबाट पोलिँदैछ, सर्वाङ्ग सम्पूर्ण अङ्गहरू किन पोलिँदैछ, के भयो यस्तो? एषाम उद्वहनाधीन, एषाम उद्वहनाधीन, एषाम यी जति पनि मेरा आफन्त छन्, अरे यी सबैका लागि मैले पालन गर्नु पर्यो, पोषण गर्नु पर्यो। उद्वहन आधीन, उद्वहनाधीन, यी सबैको पालन पोषण जिम्मेवारी छ भाइ ममा, म खाली थोडी लागिरहेको हुन्छु भन्छ होइन। यिनीहरूको पालन पोषणको चिन्ता रहेको हुन्छ। यसले फेरि शरीर पोल्न थाल्छ। आज यहाँ टाउको दुख्यो भन्छ, कहीँ भेट्न जानुस्, अहिले त पल्टिनु भएको छ, आज सन्चो छैन, अलिकति टाउको दुखेको छ। किन दुख्यो टाउको? यो सारा चिन्ताका कारण। अरे यसलाई अलग हटाइदिनुहोस्, यो टाउको दुखाइ सुखाइ सब हटेर जान्छ, फेरि केहीको टेन्सन हुँदैन, फेरि छाती जल्दैन। अलग रहनुहोस्। अति आवश्यकमा गर्नै पर्नेवाला, बोल्नै पर्नेवालामा बोल्नुहोस्, आफ्नो काम गर्नुहोस्, नभए ज्यादा माया मोहमा नफस्नुहोस्। करोति अविरतम मूढ, यो करोति गर्दछ, अविरतम निरन्तर रूपमा, नथाकिकन, मूढ मूढ व्यक्तिले, मूर्ख व्यक्तिले मैले सबैको जिम्मेवारी निर्वहन गर्नु छ नि, मैले जसरी भई कमाउनै पर्यो, के गर्नु भन्छौ नि, पापी पेटका सवाल है। पापी पेटका सवाल। दुरितानि दुराशय, दुराशय, अब अनेक प्रकारको दुष्ट भावनाले युक्त भएर अनेक प्रकारको यस्तै चिन्तन गर्दै दुरितानि करोति, दुरिता भन्छ पापलाई, दुरितानि पापानि करोति। एउटा मन्त्र हजुरहरूले गाउनुहुन्छ नि, ओम विश्वानि देव सवितर दुरितानि पराशुभ दुरितानि, यहाँ पनि दुरितानी भने पाप आदि कर्म जति पनि छ सब हे प्रभु हामीबाट टाढा हटाइदियो। यद भद्रं तन्न आसुव, जो कल्याणकारी छ त्यो हामीलाई ल्याइदियो, हामीलाई प्रदान गर। त यहाँनिर दुरितानीको अर्थ पाप, परिवारको पोषणादिको चिन्ताले पाप कर्ममा प्रवृत्त हुन्छ। बस यति बुझ्नुहोस्। पहिले त ज्यादा चिन्तन गर्दैन थियो, जबदेखि भन्छ ममा जिम्मेवारी छ, अरे एक परिवारको चारजनाको जिम्मेवारीमा अनेक पाप गर्छ। यो सारा संसारको जिम्मेवारी ईश्वरले उठाउनु भएको छ। यदि सूक्ष्म रूपमा आफ्नो जीवन, आफ्नो विचारधारा, आफ्ना मनमा उठ्नेवाला कुराहरूलाई सूक्ष्म रूपमा चिन्तन गर्नुहोला भने त्यहाँ मार्ग निर्दिष्ट हुन्छ। यो धेरै अनुभवको कुरा हो, त्यस अनुसारले गर्नु। ल अर्कोमा जाउँ है। त यहाँ यही भयो, मूर्ख व्यक्ति आफ्ना आफन्तहरूको पालन पोषणको चिन्ता मैले नै गर्नुपर्ने हो भनेर फेरि अनेक अनेक पापहरूमा प्रवृत्त हुन्छ। 8 नम्बरको श्लोक हेर्नुहोस् है। आक्षिप्तात्मेन्द्रियस्त्रीणां सतीनां च मायया रहो रचितया लापैः शिशूनां कलभाषिणाम्। अब यो 8 नम्बर र 9 नम्बर यो सँगै दिएका छन्। यिनीहरूको भाव एकै साथमा छ। गृहेषु कूटधर्मेषु दुःखतन्त्रे स्वतन्त्रितः कुर्वन् दुःख प्रतिकारं सुखवन् मन्यते गृही। अब स्त्री पुरुषहरू एकान्तमा बसे, मिठा मिठा कुरा गरे, अनि मिठा मिठा कुरा गरेर त्यो प्रेम पनि के हुन्छ, यो विविध वस्तुका लागि भन्छ कि कपटपूर्ण प्रेममा। अनि बच्चाहरूले अरे यसको आवाज सुन त, न न न बा बा बा, अरे यस्तो गर्छ भने यसैमा भुले। जति ज्यादा त्यो तोते बोली अर्को बोलीमा रात दिन एकछिन आवाज सुन त, एकछिन फर्केको सुन त, अरे यसमा ज्यादा नफस्नुहोस्। कोही हेरिदिने वाला छैन भने ठिकै छ, जिम्मेवारी छ, हेरिदिनुपर्छ। अबको यो अवस्थामा पति पत्नीका मिठा मिठा कुराहरू, बच्चाहरूका कुराहरू, ज्यादा सानो बालकको तोते बोलीमा यहाँ ज्यादा नफस्नु, यही मोहको कारण हुन्छ। अनि यो विभिन्न इन्द्रियहरूमा फसेका कारणले यो कपटपूर्ण कर्महरूमा लिप्त हुन्छ। अनि अनेक प्रकारले सावधानी अपनाउँछ, ए म त यस्तो मोहमा फसेछु। अनि यदि कुनै बेलामा यसबाट फेरि कहीँ बच्यो भने पनि फेरि त्यसैमा फसिहाल्छ। यी हेरौँ 8 नम्बर र 9 नम्बर यी श्लोकलाई हेरौँ। आक्षिप्तात्मेन्द्रिय, आक्षिप्त लिप्त भन्नुहोस्, प्राप्त भन्नुहोस्, त्यसमा फालिएको भन्नुहोस्, त्यसमा फसेको भन्नुहोस्। के केमा? आत्म इन्द्रिय, आफ्नै इन्द्रियहरूमा, आफ्ना इन्द्रियहरूमा जब फसेको हुन्छ आत्म इन्द्रिय। स्त्रीणाम असतीनाम च मायया। अब कहीँनिर के गर्छ भनेपछि अहिले कलियुगको दोष कस्तो भयो भने व्यक्ति विवाह गर्छ, विवाह गरेपछि आफ्नो घरमा स्त्री पुरुष छन् अनि उनीहरूको चर्चा यही रहन्छ, उसलाई हेर्नु न, उसले कति धेरै कमाएको छ, कस्तो व्यवस्था गरेको छ। या पतिले भन्छ, हेर त उसकी श्रीमती कति सुन्दर छ। अब यहाँ के भयो भाइ? मैले इसारा केतिर गर्न खोजेको हुँ? एक धर्मानुसार विवाह गरेको स्त्री पुरुषले पर पुरुष पर स्त्रीको सङ्गत गर्ने, चर्चा गर्ने, उनीहरूका साथमा एकान्तलाई खोज्ने। यो कुरा अब कम शब्दमा धेरै भाव बुझ्नु होला। स्त्री पुरुषले आफ्ना पति पत्नीले अर्का जोडाको, अर्का स्त्री पुरुषको धेरै चर्चा गर्नु हुँदैन। स्त्रीराम असतीनाम, असतीनाम जो सत्यमा टेकेका छैनन्, आफ्नो भन्दा पनि पर पुरुष पर स्त्रीको सङ्गत गर्नेवाला यस्ता स्त्री पुरुष जति छन्, स्त्रीराम असतीनाम छ, उनीहरूको मायामा कपटपूर्ण प्रेममा जो लोभिएका हुन्छन्, एकपटक कहीँ अर्को बजारमा हिँड्नेवालाले एक छड्के नजरले यसो हेरिदियो भने ओहो को रहेछ त्यो, त्यसले मेरोतिर यसरी हेऱ्यो या हेरी है। यो कपटपूर्ण जो प्रेम छ यसलाई यसैमा जो फसेका छन्। रहो रचितया लापै, अनि कहीँ एकान्तमा भेट भयो, रहो भन्नाले एकान्तमा, रचितया लापै, रचितया यसमा एकान्तमा देखाइएको यो जति पनि आलाप छन्, आलाप भन्नाले बोली, के बोली बोल्छन्? एकान्तमा भयो भने कसरी बोलेका हुन्छन्? अरे म त तिम्रै लागि ज्यानै दिन तयार छु, म तिमी बिना मरिहाल्छु है। को कसका लागि मर्ने हो? म तिमी बिना बाँच्न सक्दिनँ। यस प्रकारका बडा बडा यी कपटपूर्ण यी बोलीहरू रहो एकान्तमा यस प्रकारका बोलीहरू एकान्तमा प्रदर्शित गर्नेवाला यी कपटपूर्ण यी बोलीहरू यसले मोहित भएको हुन्छ। शिशुनाम कलभाषिणाम, साना बच्चा भए, अब बच्चाको माताको जिम्मेवारी हो, माता पिताको, उनीहरूले आफ्ना बच्चालाई हुर्काउनु छ, बच्चालाई ठुलो बनाउनु छ, एक स्थानमा पुर्याउनु छ, यो उनको जिम्मेवारी हो। अरू सबै झुमिएका हुन्छन्। कलभाषिणाम, बच्चाको बोली मिठो लाग्छ। यो मिठो बोली लाग्नु पनि यो पनि सब माया हो। शिशुनाम कलभाषिणाम, बच्चाका मिठो मिठो बोलीहरू हैन, यस प्रकारका बोलीहरूका द्वारा आफू आफ्ना इन्द्रियहरू सब यो फसेका छन्। यस प्रकारको गृहेषु कूटधर्मेषु, गृहेषु कूटधर्मेषु, यो कपटपूर्ण जो ये कर्महरू भइरहेका छन्, कपट हो यो। घर घरमा दुःखतन्त्रेषु अतन्द्रितः, दुःखतन्त्रेषु, यो दुःखतन्त्र हो, यो दुःख दिनेवाला हो। यो जन्ममा र पछि दुःखतन्त्र दुःखमय कर्ममा यो लिप्त रहेको हुन्छ। अतन्द्रितः, अतन्द्रितः तन्द्रा होइन, आलस्य होइन, आलस्य रहित भएर कुर्वन् दुःख प्रतिकारम, यदि कहीँ दुःखको प्रतिकार गर्दै त्यसमा केही सफलता पायो भने त्यसले सुखवत मन्यते गृहे, त्यसलाई नै म त बडा सुखी छु भनेर भन्दछ। यी सबैमा कुनै कारणले दुःखको प्रतिकार गर्न सक्यो भने एकछिनका लागि भए पनि त्यसले कस्तो मान्दछ, म सुखी भए। त यहाँ भाव के भयो? पर स्त्री पुरुषको सङ्गत गर्नेवाला स्त्री पुरुषहरू जो एकान्तमा प्रदर्शित गरिएको कपटपूर्ण प्रेम छ, मिठो बोली छ, बच्चाहरूको तोती बोली छ, यस कारणले आफू र आफ्ना इन्द्रियहरूलाई जो फसाएका गृहस्थहरू छन् उनको घर सम्पूर्ण कपटपूर्णमा दुःखमय कर्ममा लिप्त रहेको हुन्छ। अनि कहिले सावधानीपूर्वक दुःखमा प्रतिकार गर्दै त्यसबाट सफलता पाए जस्तो सुख भए जस्तो मान्दछ। एउटा कुरा, हामी कहीँ कपटपूर्णमा लिप्त छैनौँ, हामी यो परपुरुष स्त्रीमा लिप्त छैनौँ, हामीले कसैसँग त्यस्तो बाहिर हिँड्ने बेलामा बोल्ने बेलामा व्यवहार गर्दैनौँ भने पनि अहिलेका धेरैजसो व्यक्ति आफ्नो कोठामा बसेर मोबाइलमा धेरै अश्लील नाच गाना दृश्य वातावरण यो देखेका हेरेका हुन्छन्। यसबाट बच्नु आवश्यक छ। मैले सङ्केत गरेँ, बाँकी हजुरहरू सबै समझदार हुनुहुन्छ। ल, 10 नम्बरको श्लोकलाई आज हेरौँ है त। अर्थै रापादितैर्गुर्व्या हिंसये ततश्च तान् पुष्णाति येषां पोषेण शेषभुग याप्यधः स्वयं। अनि यस प्रकारले मैले नै यो सबै पूर्ति गर्नुपर्ने हो। जहाँ कहीँबाट अनेक हिंसा गरेर, हिंसाको अर्थ हो मन वचन कर्मले अर्कालाई दुख दिनु। यदि कोही व्यापारी छोटो समयमा लाभ प्राप्त गर्दैछ भने यसको अर्थ के भयो? अधिक मोल लगाएर अरूलाई दुख दिएर, त्यो दुख दिएको नदेखिए पनि है अर्कालाई कहीँ न कहीँ पीडा लिएकै हुन्छ, अर्काको धन उसले हरण गरेकै हुन्छ। यस प्रकारको जहाँ तहाँबाट भयङ्कर हिंसावृत्तिका द्वारा धनलाई प्राप्त गरेको छ र आफ्नो घर परिवार आफन्तको पोषण गरेको हुन्छ। यसका पोषणले त्यो उसको जीवन नरकतिर गएको हुन्छ, दुःखतिर गएको हुन्छ। पहिले अरूलाई खुवाउँछ पिवाउँछ, बाँकी रहेको अन्नलाई आफू खाएर बाँकी रहन्छ, बाँचिरहन्छ। यसको भावलाई 10 नम्बरको श्लोकमा हेर्नुहोस्। यहाँ के बताइँदैछ? शरीरमा घरमा आसक्ति भएको मानिसको अधोगति कस्तो हुन्छ यसलाई बताइँदैछ। अर्थै अर्थै आपादितै गुर्व्या, अर्थै धन सम्पत्तिका द्वारा, आपादितै सञ्चितै जो सञ्चय गरेको छ, जो सञ्चित गरेको धन सम्पत्ति छ त्यसका द्वारा। त्यो कसरी गर्यो? गुर्व्या हिंसया इतस्ततश्च इतस्ततश्च तान। गुर्व्या हिंसया भयङ्कर, गुर्व्या एकदमै गुरु ज्यादै ठुलो, हिंसया हिंसावृत्तिका द्वारा कहाँबाट लिएर आयो? इतस्ततश्च, जहाँ प्राप्त भयो त्यहीँबाट लिएर आयो। अहिले के सोध्छ व्यक्तिले? अरे जहाँबाट जसरी भयो भने धन कमाउनु त हो, इतस्ततश्च त जताततैबाट सञ्चित गरेर लिएर आउँछ। अनि यो सब किन लिएर आउँछ? अझ पहिले परिवार कस्तो सीमित भइसकेको छ भने पहिले पिताजी भए, माताजी भए है, अनि उनका छोराछोरी भए, उनका लागि त्यो परिवार थियो। अब छोराहरू भिन्न भिन्न हुँदै गए, आफ्नो विवाह पश्चात आफ्ना श्रीमतीलाई अलग लगेर बस्ने भए। अनि अब उनीहरूले के सम्झे भने म, मेरी श्रीमती र मबाट भएका सन्तान नै मेरो परिवार हो, बस। यसरी छोड्दै गए। अरूलाई त अब परिवार नमान्ने भए। एकै माता पिताबाट जन्मिएका सन्तानले माना तीन भाइ छन् भने एक भाइले आफ्नो विवाह गर्यो वा तिनैको विवाह भयो, सब भिन्ना भिन्नै बस्न लागे भने सबले आफ्नो परिवार त्यो मात्रै ठान्यो, म, मेरी पत्नी र मबाट उत्पन्न भएका पुत्र पौत्र। अब यसमा सबभन्दा ठुलो दुःख कसले पाइरहेका छन्? जो मूल व्यक्ति हुनुहुन्छ, माता पिताजी हुनुहुन्छ, जसका ती तीन सन्तान भए, तिनैले अलग अलग आफ्नो परिवार पाल्न लागे। अब माता पिताजी कहाँ बस्ने? अब पहिले पहिलेमा त गाउँघरमा जग्गा जमिन भयो, त्यहाँ ये न के न रूपमा एक परिवार एक गाउँ। अब त अलग अलग स्थानमा बस्न लागे, के को गाउँ, के को आफन्त, के का बन्धु बान्धव, एक छिमेकीले अर्को छिमेकीलाई चिन्दै। अर्थ सम्बन्ध छ भने टाढाको व्यक्ति पनि ऊ नातेदार बन्छ। अहिले हेर्नुहोस्, कसैका कहीँ भोज भतेर हुन्छन् आफ्ना घरमा भने आफन्त भाइबन्धुलाई कम बोलाउँछन्, जसका साथमा अर्थ सम्बन्ध हुन्छ नि उनीहरूलाई ज्यादा बोलाउँछ। विचार गर्नुहोला, कहीँ घर परिवारमा जानुहोस्, आफ्ना नाता गोता, दिदी बहिनी, दाजुभाइ, काका काकी, बुवा बाजे, हैन, जेठा बाजे, कान्छा बाजे, काका काकी भन्ने जस्तै यी सबै यिनीहरू कम जान्छन् भोज भतेरमा, को बढी आउँछन्? अब हजुर सम्झनुहोस् न, कसैको विवाहको, कसैको कथाको, अब घरैमा कथाको पनि भोज भतेर छ, सत्यनारायणको प्रसादका लागि बोलाइएको छ भनेपछि त्यहाँ जो व्यक्तिले त्यो कथा गरेको हो त्यसको अर्थ सम्बन्धवाला कति व्यक्ति छन्, त्यसको आर्जन हुनेवाला सम्पत्तिमा निमित्त को को छन्, उनीहरूलाई बढी बोलाउँछ। अब घर परिवारको यो सम्बन्ध छुट्दै गयो। किन भनेपछि यो सांसारिक धन सम्पत्तिका कारण। तब यहाँ कहाँबाट कमायो त्यसले? इतस्ततः, जताततैबाट। त्यो जताततैवाला जो व्यक्ति हुन्छन् ती आफन्त बन्दछन् भोलि फेरि। के गरेर? हिंसया, जति लुट्न सक्छ लुट्छन्, अर्काको चित्त दुखोस्, अर्का मरोस्, अर्काको गोजी काटियोस्, मतलब छैन। भयङ्कर एकदमै ज्यादै हिंसावृत्तिबाट जहाँ कहीँबाट पनि यी सञ्चय गरेको अर्थ यी धन सम्पत्तिका द्वारा अन्तिममा छ तान। तान भन्नाले अब आफ्ना जो पति पत्नी, पुत्र पुत्री आदि जो भए, तान पुष्णाति, उनीहरूको पालन गर्दछ। येषां पोषेण, जसको पालन पोषण गरेर शेष भुक, बाँकी केही बच्यो भने त्यसलाई आफू भुक भोग गर्दछ। यस्तो व्यक्ति अनेक हिंसा गरेर अर्थ उपार्जन गर्ने, आफ्नो परिवारको पोषण गर्ने, यस्तो याति अधः स्वयं, स्वयं अधः याति, आफू स्वयं चाहिँ अधः पतन हुन्छ, अधोपतन हुन्छ। अधलाई के बतायो? नरकको गमन गर्दछ। यस्तो विचार गर्नुहोस्। वार्तायाम लुप्यमानाय मारब्धायाम पुनः पुनः लोभाभिभूतो निस्सत्त्वः परार्थे कुरुते स्पृहाम्। अब बारम्बार हेर्नुहोस्, यो संसारमा एउटा त खुब लागिरहन्छ व्यक्ति काम गर्न, तर खर्च यदि ज्यादा छ, जति कमाए पनि कम हुन्छ, किनकि खर्च अहिलेका विषयहरूमा, भौतिक सामग्रीहरूमा धेरै खर्च गर्ने गरेका हुन्छ। अब अनेक प्रयत्न गरेर पनि जब जीविका चल्दैन नि, अब जब सिधा मार्गबाट मेहनतबाट जब जीविका चलेन, लोभका वशमा हुन्छ, ज्यादै आत्तिएको हुन्छ। अब के गर्न खोज्छ भने अब त्यसको धन कसरी हडपौँ भन्छ। अन्यको धनमा फेरि इच्छा जान्छ, सजिलै मार्गबाट भएन, अब कसरी त्यसलाई फसाउने, यही धनमा यही विचार गर्दछ। वार्तायाम लुप्यमानायाम, वार्तायाम आफ्नो वार्ता, वार्ता भन्छ जीविकालाई, जीविकामा लुप्यमानः आफ्ना लोप भयो, बेकार भयो, जो वार्ता गरिरहेको छ त्यसबाट कमाउन सकेन। अब सीमित इच्छा भएको भए त कमाएको पनि देखिन्थ्यो, तर इच्छा त धेरै ठुल्ठुलाहरू आवश्यकता भन्दा पनि ज्यादा अर्काको देखासेखी गरेर गरेका हुन्छन्। आरब्धायाम अनेक प्रकारले प्रयत्न गरिरहेका हुन्छन् पुनः पुनः। अब यो भएन भने लोभाभिभूतो, लोभले अभिभूत भएको छ ज्ञान जसको, लोभ ज्यादा बढेको छ, त्यसले विवेक ज्ञान के गर्नु के नगर्नु यो पनि नष्ट भएपछि निसत्व, सत्वहीन भयो, सामर्थ्यहीन भयो। परार्थे कुरुते स्पृहाम, फेरि के गर्न थाल्छ? परार्थे, पर अर्थे, अर्काको धनमा, स्पृहाम कुरुते, अर्काको धनलाई लिने इच्छा गर्दछ। बारम्बार गरेका प्रयासहरू बेकार भएपछि अब जीविकाका लागि लोभले अब यहाँ विवेक पनि नष्ट भयो, सामर्थ्यहीन भयो। अब यस्तो गृहस्थले अरूको धनलाई प्राप्त गर्ने इच्छा गर्दछ। कुटुम्ब भरण कल्पो मन्दभाग्यो वृथोद्यमः श्रिया विहीनः कृपणो ध्यायं श्वसिति मूढधि। 12 नम्बर श्लोक हेर्नुहोला। जब यस्तो दुर्भागी मन्दभागी यसको कुनै प्रयत्न चल्दैन, जब एकदम मन्दबुद्धि भएर धनहीन भएर आफ्नो परिवारको कुटुम्बको भरण पोषणमा असमर्थ हुन्छ, फेरि दिनहीन जस्तो भन्छ। ठुल्ठुला आशा लिएका थिए नि, अब कम आए ज्यादा खर्च, यसलाई यस्तो मान्नुहोस्, आम्दानी कम खर्च ज्यादा, अत्यन्त दिनहीन, एकदमै चिन्तामा लामा लामा श्वासहरू छोड्न थाल्छ। अहिलेका यो केटाकेटीहरू, म एक ठाउँमा गएँ मार्केट, एक ठाउँ मैले देखेँ एउटा सामान्य घरकी एउटा छोरी बस कपाल बनाउन जाने त्यो पसलमा, घरको आम्दानी उसको बाबुको मुस्किलले 5-7 हजार रुपियाँ महिनामा कमाउँछ। अनि छोरीले देखासेखीमा के गर्ने भने त्यो सुन्दर कपाल अनुहार बनाइदिनेवाला पसलमा त्यहाँ गएर त्यो कपाल इत्यादि दोस्रो तेस्रो दिन आएर बनाउनु। अब मैले त्यो पसलवालालाई त्यो गएपछि सोधेँ, एक दिनको यो के के गरेको है कपालमा, दोस्रो तेस्रो दिन त आइहाल्ने, यसको कति रुपियाँ लिनुहुन्छ भनेपछि अब 1,500-2 हजार रुपियाँ त नर्मल हुन्छ, यो सामान्य हुन्छ, अझ राम्रो गर्यो भने 4-5-6 हजार रुपियाँ यसरी। अरे अब सम्झनुहोस्, जसको बुवाले 5-7 हजार रुपियाँ बडा मुस्किलले कमाउँछ, बडा मुस्किलले आफ्नो घर परिवार धानेको हुन्छ, छोराछोरीले पार्लरमा गएर एकैपटक कपाल बनाउन 1,500-2 हजार रुपियाँ खर्च गर्न थाले भने फेरि व्यभिचारमा लाग्छन् कि लाग्दैनन्? ल आफै भन्नुहोस् त। आम्दानी छैन, खर्च ज्यादा छ। पहिलेमा माताजीले घरमा बसालेर तेलबेल लगाइदिएर आफै चुल्ठो बाटेर कति राम्रो हेयर ड्रेसिङ गरिदिनुहुन्थ्यो है, कति राम्रो राम्रो। अहिले त्यो मान्दैन। अहिले त जबसम्म रुपियाँ नदिकन, रुपियाँ खर्च नगरिकन अनि कपाल ठाडा बनाएनन् तबसम्म त यो हुँदै भएन भन्छन्। यसैले देखासेखीमा यसैका कारणले पनि व्यभिचार बढेको हुन्छ। यी विभिन्न कुराहरू है, विभिन्न कुराहरू छ। जब यस प्रकारले फेरि के गर्न सक्छ र त्यो आफ्नो टाउकोमा हात राखेर आफू रात दिन चिन्ता लिएर त्यो बस्नु बाहेक त अरू केही काम भएन नि। कुटुम्ब भरण कल्पो, कुटुम्ब भरण अकल्प, आफ्नो कुटुम्बको बन्धुबान्धवको आफन्तहरूको भरण गर्नमा, पालन पोषण गर्नमा असमर्थ भएको मन्द भाग्य, भाग्य पनि कमजोर भयो, भाग्यले पनि ठगिएको, वृथोद्यम वृथा उद्यम, जसले गरेको मेहनत उद्यम, उद्यम पनि वृथा गएको छ, नष्ट भएको छ। अनि घरमा सम्पत्ति पनि छैन, श्रिया विहीन, घरमा सम्पत्ति पनि भएन, धन सम्पत्ति श्रीले रहित भयो। कृपण, कृपण भन्नाले यहाँ धनीहीन व्यक्ति। ध्यायन, अब अनेक कुराको चिन्ता मात्रै गर्छ, अब कसरी गर्ने, के गर्ने। स्वसिति, लामो लामो श्वास फेर्न थाल्छ। मूढधि, त्यो चिन्ता गर्दै अनि त्यो डिप्रेसनमा जाने पनि त्यही, माइग्रेन हेडेक हुनेवाला पनि त्यही, मुटु आदिका रोगी हुनेवाला पनि त्यही। जब आफ्नो हामी ज्यादा संसारको भौतिक सामग्रीमा बाहिरका हलचलमा फसेर हामी त्यसप्रति लाग्छौँ, आफूले जे प्राप्त छ जस्तो छ घरमा त्यही अनुसारले सन्तोष गरेर जब चल्दैनौँ तब अनेक प्रकारका आपत्तिहरू आइलाग्छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ बितोस्, राम्रो बितोस्, अध्यात्ममा मन लागोस्, भक्तिमय दिन बितोस्, भगवानको नामको स्मरण दिनभरि भइरहोस्। हजुरको शुभ दिनको कामना गर्दै आजका स्वाध्यायबाट विराम लिए। श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत्।